Hello, hi and नमस्ते। Welcome, welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ भिडियोको सुरुवात। अलिकति थोरै समयको ग्यापपछि आज फेरि म चाहिँ आइसकेको छु र आशा छ यहाँ सबैजना आरामै हुनुहुन्छ होला भन्दै, good morning, good afternoon, good evening, जे भए पनि फ्रम युके। र आशा छ यहाँहरूको, के भन्छ, नयाँ वर्ष, संसारभरि सबैले मानिने क्यालेन्डर अनुसारको नयाँ वर्ष हो नि त यसपालि, होइन? अब हाम्रो देशको छुट्टै भए तापनि संसारले फलो गर्ने क्यालेन्डर यही अङ्ग्रेजी क्यालेन्डर। त्यसैले गर्दाखेरि यहाँ सबैजनालाई नयाँ वर्ष लागिसकेको छ। नयाँ वर्षको 2025 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र यहाँहरूले चिताएको सोचेको सबै कामहरू सफल होस् भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु। र हजुरहरूको त कस्तो भयो, तर मेरो चाहिँ एकदमै यो साल चाहिँ बिरामी भएर नै बित्यो। अनि त्यसले गर्दा मैले भिडियोहरू अपलोड गर्न नि पाइनँ। बिल्कुल एकदमै सन्चो भएन मलाई यो साल चाहिँ। अनि त्यही भएर पनि म थोरै समयको ग्याप लिएँ। र आज पनि विशेष त केही छैन, तैपनि म चाहिँ अब थोरै भए पनि भेटघाटको लागि आइरहेको छु। र म चाहिँ अब यति बेला ठ्याक्कै भन्नुपर्दाखेरि 10 बजेको छ बिहानको, बाहिर घाम लागिरहेको छ, चिसो भए तापनि। र म चाहिँ यहाँ मेरो चिया बनाउँदैछु। कता हो मेरो चिया? हेर्नु न यहाँनिर। म चाहिँ यहाँनिर चिया बनाउँदैछु। अनि अब एकछिन सपिङ जान पर्यो बाहिर भनेर, तर अब यहाँ पनि पहिले पहिलेको जस्तो पसलहरू छैन नि त सपिङ गर्नु ओर्नुलाई पनि। हाट बजार भनिन्छ नि अब नेपालमा, त्यस्तो अब पहिले पहिलेको जस्तो छैन। सबै अनलाइन सिस्टम भएकोले गर्दाखेरि केही त पाइँदैन बजारमा पनि। त्यही पनि यसो जानु पर्यो। मेरो चिया पनि रेडी, मेरो चिया पनि रेडी। आइया, आइया। एकदमै बिसन्चो बिसन्चो भएर बित्यो होइन साथीहरू। अनि यसपालि न्यु इयरहरूको भिडियोहरू अपलोड गर्न पनि मैले पाइनँ। खासै विशेष हामीले त्यत्रो ठुलो के भन्छ, सेलिब्रेट पनि गरिएन। एक त फेरि यसपालि न्यु इयर इभ पनि क्रिसमस इभ पनि ट्युसडे परेकोले गर्दाखेरि हजुरहरूलाई थाहा छँदैछ, मेरो ट्युसडे चाहिँ मेरो फास्टिङ हो होइन। त्यसले गर्दाखेरि मैले त्यस्तो भिडियोहरू बनाउनु पाइनँ र हजुरहरूको भिडियो पनि हेरेँ, तर मलाई एकदम सन्चो पनि भएन क्या यसपालि चाहिँ। एकदम चिसो लागेर यहीँ दुख्छ खालि, अनि टन्सिलहरू भएर सन्चो भएन। तर अहिले विशेष सन्चो भइसकेको छु। र अब हार मानेर पनि भएन, हार खाएर पनि भएन। अनि यहाँ त 1 तारिक र 25th of डिसेम्बरमा चाहिँ कम्प्लिटली क्लोज हुन्छ, पसलहरू पनि केही खुल्दैन। अनि अब लगभग अब यसो हल्का सपिङ गर्नुपर्ने समय पनि आइसकेको भएकोले गर्दाखेरि सपिङहरू जानु पर्यो भनेर आज चाहिँ उठेँ। अनि अब चिया पो पिउनु पर्यो त। चिया पिएर एकछिन सपिङ गएर भरे त फेरि अब ड्युटी पनि जानुपर्ने। अब यहाँ फेरि यस्तो हुन्छ नि, नेपालतिर चाहिँ कसैले प्राय अब नेपालमा हुँदाखेरि त हामीले पनि खासै यो अङ्ग्रेजी क्यालेन्डरलाई त फलो पनि गरिँदैन थियो। आफ्नै देशको न्यु इयरलाई चाहिँ भव्य र सभ्यको रूपमा मानिन्थ्यो। अनि अब यहाँ चाहिँ यस्तो हुँदो रहेछ क्या, यिनीहरू परदेश बसेर उहाँको सिको टिप्यो भनेर भन्नुभन्दा पनि यहाँ चाहिँ अब यस्तो हुँदो रहेछ। अब यहाँनिर उ नगर्नुलाई पनि कस्तो हुँदो रहेछ भने उनीहरूको चाडबाड क्रिसमसमा, न्यु इयरमा फेरि अब हामीलाई छुट्टी दिन्छ। अनि छुट्टी दिए अनुसार त्यतिकै बस्नु भन्दाखेरि त्यो माहौलै त्यस्तो भइदिँदो रहेछ क्या। ए, यहाँ त न्यु इयर इभ यस्तो यस्तो भन्ने क्या। अब जुनै फेस्टिभलहरू नमाने पनि अनि न्यु इयरहरू नमाने तापनि अब यहाँ चाहिँ अब सङ्गत क्या, सङ्गत गुणको फल भन्छ नि, सङ्गत अनुसारको अब यहाँ चाहिँ नमान्नु भन्दाखेरि पनि आफसे आफ क्या छुट्टी। अनि छुट्टीमा यसो अरू बेला पनि खाइराखेकै हो, तर पनि यसो फ्यामिलीहरूको छुट्टी हुँदाखेरि, काम हुँदैन कसैको, यसो अलिकति अलिक मेहनत गरेर पकाएर खाउँ है भन्ने खालको दिमागमा हुँदो रहेछ। अनि त्यतिकै अब सेलिब्रेट गरे जस्तो है भयो त्यो पनि। अनि त्यस्तो हुँदो रहेछ क्या यहाँ चाहिँ। विदेशमा गएर चाहिँ उनीहरूले चाहिँ उताको मान्ने यताउति भनेर भन्नुभन्दा नि त्यो समयले नै त्यस्तो गराउँदो रहेछ क्या। त्यसले गर्दाखेरि यसपालि चाहिँ तर मैले चाहिँ खासै गर्नु पाइनँ, सन्चो भएन बिल्कुलै। सन्चो पनि भएन, फेरि एकदम चिसो हावा चल्ने, यसपालिको वेदर त एकदमै नराम्रो भयो। अनि हजुरहरूले चाहिँ अब के कसो गरेर मान्नुभयो होइन, मान्नै पर्छ भन्ने पनि हुँदैन। अब आफ्नो न्यु इयर पनि त आउँदैछ अब होइन, अनि त्यति बेला नि मानिहालिन्छ। अनि म चाहिँ आज बिसन्चै भएको कारणले हेल्थभन्दा ठुलो कुरो केही होइन रहेछ भनेर मैले पनि गरिनँ। मलाई चाहिँ यो चिसो अलिकति हुनै हुँदैन, फेरि बाक्लो तातो लुगा लाएर हिँड्न पनि सक्दिनँ, गर्मी जिउ छ। अनि फेरि थोरै चिसो पनि हुनु हुँदैन, टन्सिल भइहाल्छ मेरो चाहिँ, खालि यहीँनिर टन्सिल नै भइहाल्छ, सुन्निएर दुखेर ज्वरो आएर। अब नेपालमा जस्तो यहाँ फेरि हस्पिटल जाने बित्तिकै लु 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 के के भयो, के भयो, के भयो भनेर हेर्ने, चेकअप गर्ने हुँदैन, पुरै तल्लैदेखिको गर्दै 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 लान्छ है। अनि झ्याउ पो लाग्छ यहाँको हस्पिटल पनि, नहेर्नु त होइन, नहेर्ने त होइन, हेर्छ एकदम पुरै नियम कानुन पुऱ्याएर हेर्छ। तर अब हामीलाई चाहिँ छिटो चाहिने, निको भइहाल्न पाए हुने भन्ने हुन्छ नि त। सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन। सोचे जस्तो त हुँदै हुँदैन रहेछ होइन साथीहरू जीवन। के के गरौँला, के के गरौँला, कस्तो गरौँला भन्यो है। अनि शरीरले कहिलेकाहीँ अब एकदम शिथिल बनाउने त्यस्तो पो छ त साथीहरू। आज चाहिँ मजाले घाम लागेको छ साथीहरू। म चाहिँ आज धेरै केही मेरो कन्टेन्ट, मेरो सोच्ने मेरो क्षमता पनि छैन, मेरो यो खोपडीभित्र केही छैन अहिले, एकदम बिसन्चो भएको कारणले गर्दाखेरि। अनि म चाहिँ अब हल्का बिरामी भएँ भनेर पनि धर पाएको छुइनँ। सपिङ जानै पर्ने छ, अति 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 जरुरी सपिङ। सपिङ त पाउँछु पाउँदिनँ, तर पनि जानै पर्ने छ। जाडोमा चिया चाहिँ फेरि पिउनु पर्ने अचम्मै। र साथीहरू, मेरो केही कन्टेन्ट छैन, तर पनि म त्यतिकै आएँ। Bye, love you.